तपाईँहरू दुईजनामा चाहिँ पलसँग कोसँग जोडी मिल्छ भन्दा उसले हतार हतार मैसँग मिल्छ भन्दै भनिरहेछ, अनि हरेकमा मैसँग मिल्छ भन्दै दिइरहेछ त।
ए
अनि के को नाबालिका भन्नु नि अब त्यस्तो होइन र।
तपाईँले पनि ट्राई चाहिँ गर्नुभयो, कोसिस गर्नुभयो?
ए हावा त फेरि जतिखेर पनि त्यो कुरा नगर्न फेरि।
होइन, मैले रियालिटी सोध्दैछु।
ए छैन। ए त्यो त यदि यो दुर्गेश थापाको टिमले फसाउनु खोजेको रहेछ भने तिनीहरूलाई चाहिँ के अरे यो हाम्रो देशभरिको जनता मिलेर हामी कलाकारहरू मिलेर बहिष्कार गरेर अब केही पनि उनीहरूलाई गर्न नदिएर सजाय भोग्नु दिनु पर्यो।
मान्नुहुन्छ उहाँ म्यानेजरले जुन मिडियामा आएर भन्यो, तपाईँलाई कतिको विश्वास लाग्छ?
खै मलाई त त्यसको कुरा होइन जस्तो लाग्छ है, यो कसैले फेरि अर्को कुरा भन्नु लाग्यो जस्तो लाग्छ।
आज हामीसँग हुनुहुन्छ भालेडन सुशान्तजी। भालेडन, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, तपाईँको अभिनेता पल शाह र समीक्षा अधिकारीको बिचमा चाहिँ एउटा गसिप छ अथवा आरोप छ अथवा बलात्कार गरेको भनेको एउटा आरोप लगाएको छ र यसलाई प्रहरीले अनुसन्धान पनि थालेको छ र यसै बिचमा पल शाह चाहिँ फरार रहेको भनिएको छ। तपाईँ पनि एक कलाकार हुनुहुन्छ, कलाकारको नाताले के भन्नुहुन्छ, के कलाकारिता क्षेत्रमा यस्तो विकृति विसङ्गति हुन्छ नै?
अब यो कुरामा म एकजनालाई मात्रै दोष दिन चाहन्न है, यो कुरामा चाहिँ दुवैजना दोषी हुनुहुन्छ मेरो विचारमा म किनकि एकजना मात्रै कलाकारले एक पक्ष लिएर अर्कोलाई त्यो घृणा गर्ने खालको मान्छे परिनँ होइन।
कसरी कसरी?
म कसैलाई जज पनि गर्दिनँ, किनकि म अरूलाई जज गर्ने समय छैन क्या मलाई, अरूलाई मोलतोल गर्ने त्यो मसँग फुर्सदै छैन होइन। अब किनभने यदि पलले ल उसलाई रेप गरेको भए अथवा जबरजस्ती गरेको भए त्यो होटेलमा बसेको बेला त थाहा हुँदैन त, त्यो चिच्याउँदैन त, त्यो केटी चिच्याउनु सक्थेन होइन। अब
तर भालेडन, जुन पीडित भनिएको छ उहाँले चाहिँ मलाई माया प्रेममा फसाउनु भयो, माया प्रेमको प्रलोभन दिनुभयो, बिहे गर्छु भनेर आश्वासन दिनुभयो, त्यसपछि मैले आफ्नै प्रेमी सम्झिएर भन्ने जस्तो कुरा गर्नुभएको छ नि त।
हो प्रेमी सम्झेको भए अथवा जे केही कुरा सम्झेको भए त उसले पनि आफ्नो फ्यामिलीलाई गएर देखाउनु पर्यो, मेरो उहाँसँग यस्तो हुँदैछ भनेर उसले पनि आफूले भन्नु पर्यो नि त नि होइन। सोच्न सक्ने आफू पनि त्यत्रो भइसकेपछि त उसले पनि बुझ्न सक्छ नि। कहाँ त प्रब्लम, दुवैजनाको गल्ती छ क्या। अब के भन्नु भने अब हुनु हो उमेर त यत्रो अब ठुलो भइसकेपछि त अब हामीले आफै सोच्न सकिहाल्छ जीवनमा के गर्नुपर्छ भनेर। त्यसकारण म अब गल्ती केटीमा पनि देख्छु, केटामा मात्रै होइन।
तर दुवैजनाले सहमतिमै त्यस्ता सम्बन्ध अथवा फिजिकल रिलेसन राखेकै भए पनि
हजुर
समीक्षा अधिकारी चाहिँ नाबालिग भनिएको छ, जो 17 वर्ष मात्रै भनिएको छ। यो हिसाबले चाहिँ पल नै अलिकति दोषी देखिन्छ कि कानुनको हिसाबले भन्ने पनि देखिन्छ।
त्यस्तो होइन, अब कानुन सानुनको कुरा होइन। विदेशमा 5 वर्षको बच्चाले मान्छे मार्दै हिँडेको छ, तर उसलाई चौकीमा पनि त राखेको छ नि, राखेको छ। उसलाई किन राखेको भने उसलाई त्यहीँबाट शिक्षा हरेक कुरा अब फ्यामिलीले दिन नसकेको कुरा उसलाई त्यहाँ दिएको छ। के गर्नु नाबालिग नै होइन, नाबालिग भए त ऊ पनि घरमा बस्नुपर्ने हो नि। किन गीत गाउँदै ए म मनपर्छ भन्ने हरेक इन्टरभ्यूमा हेरेकै छु, समीक्षाले मलाई त्यो मनपर्छ यो मनपर्छ मैसँग जोडी मिल्छ भनिरहेछ त। अनि त्यो के को नाबालिका भन्नु नि, त्यत्रो छ ज्यान छ नाबालिका रे।
ए ए भनेपछि समीक्षाले चाहिँ पलसँग जोडी मिल्छ भन्नुभएको थियो।
उसले भनेको छैन नि। त्यो एउटा हाम्रो अर्चना कि के पो हुनुहुन्छ नि गायक, उहाँ सिस्टर, उहाँसँग सँगै इन्टरभ्यू दिँदा पनि उहाँ एकजना हाम्रो युट्युबर सरले सोध्नु भएको रहेछ, हाम्रो पत्रकार सरले, तपाईँहरू दुईजनामा चाहिँ पलसँग कोसँग जोडी मिल्छ भन्दा उसले हतार हतार मैसँग मिल्छ भन्दै भनिरहेछ, अनि हरेकमा मैसँग मिल्छ भन्दै दिइरहेछ त। अनि के को नाबालिका भन्नु नि अब त्यस्तोलाई, गीत गाउँदै हिँडिरहेछ यत्रो है नाबालिग त होइन जस्तो लाग्यो।
ए भनेपछि अहिले पलले जुन समीक्षाले चाहिँ चाहेकी थिए पललाई, पलसँग बिहे गर्न चाहेकी थिए, पछि एउटा पलले बिहे गर्न इन्कार गरिसके पछाडि उहाँलाई फसाउन षड्यन्त्र गरिएको अथवा जुन त्यसलाई चाहिँ पहिला गरेको कुराहरूलाई चाहिँ बाहिर ल्याएको हो भन्ने तपाईँको भनाइ।
हजुर त्यस्तै हो। अब उसलाई रेप जबरजस्ती उसलाई होटेलमा गरेको भए त यहाँ कराएर मान्छेले थाहा पाइहाल्छ नि, सुनिहाल्छ नि, एउटा कराउनु सक्दैन त ऊ मान्छे। अब होटेलमा सुतिरहेको बेला अब त्यो अरे कोही मान्छे उसकोमा छिरिसकेपछि त उसले कराउँदा त वरिपरिको मान्छेले त सुन्छ त। अनि त्यो बेला मिलेर अब हरेक कुरा गर्ने बेला सम्बन्ध राख्ने बेला राख्ने, अब पछि अब के कुरामा चित्त बुझेन अनि त्यसपछि मन पऱ्यो भनेर हुन्छ। अब केटीले पनि त आफै सोच्नुपर्ने थियो नि होइन। अब म उसँग बिहे नै गर्न चाहन्छु, अब कुनै भए त उसले घरमा कुरा राख्नु पर्यो यताउति, अब त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, जस्तै तपाईँहरूको कलाकार क्षेत्रमा अथवा कलाकार क्षेत्रभित्र चाहिँ यस्तो कतिको हुन्छ? यो त देखिएको बाहिर सतहमा आएको घटना भयो, भित्री रूपमा सतहमा नआएको घटनाहरू हुन्छन् कि हुँदैन?
अब त्यस्तो कुरा चाहिँ हुन्छ जस्तो लाग्छ, तर यसरी त्यो जबरजस्ती उ गरेर चाहिँ हुँदैन, सहमतिमा चाहिँ हुन्छ जस्तो लाग्छ है, हुन्छ नै सहमतिमा।
ए सहमतिमा तपाईँ पनि धेरै कलाकार भनौँ न, कलाकार क्षेत्रमा धेरै काम गर्नुभएको छ, हिँड्नुभएको छ, धेरै फिल्ममा काम गर्नुभएको छ, सिरियलहरूमा, म्युजिक भिडियोतिर काम गर्नुभएको छ, तपाईँले पनि त भोग्नुभयो होला।
मैले अब म आफूले चाहिँ केही पनि ट्राई गरेको छैन त्यस्तो है, मलाई त्यो भनिराख्नु मन लाग्दैन पनि। अब आफ्नो कामको लागि जाने हो होइन, अब सुन्नु चाहिँ सुनिरहेको हुन्छु बजारमा, तर त्यत्तिकै जबरजस्ती गर्ने अब केटा मान्छे हो, मन पऱ्यो भने कुरा राखिन्छ, केटीले पनि होइन त्यस्तो छैन।
भनेपछि तपाईँले पनि प्रपोजै गर्नुभयो कलाकार क्षेत्रमा,
सुन्नु न, मैले भन्नु खोजेको कस्तो भने यस्तो हो क्या, राम्रो केटीले कोही सुन्न, राम्रो छोरी मान्छेले अब राम्रो घरको छोरी चेली भनौँ न, घर त सबैको हुन्छ होइन, यहाँ नभए पनि गाउँमा हुन्छ, गाउँमा नभए यहाँ हुन्छ, तर राम्रो संस्कारमा, राम्रो संस्कार अब बाबाआमाले सिकाउने होइन, त्यो आफै सिक्दै जान्छ क्या बच्चाले।
ट्राई चाहिँ गर्नुभयो, सहमतिमा ल्याउने प्रयासै गर्नुभयो।
बच्चैदेखि कसै बच्चालाई त्यो सानो हुँदै सिकाएको हुँदैन नि त, संस्कार आफै सिकेर गएको हुन्छ। हो त्यस्तो छोरी चेलीले चाहिँ कहिले पनि आफैले प्रस्ताव राख्दैन क्या। त्यो खण्डमा पुरुषले त्यो हरेक ठाउँमा पुरुषले अगाडि कुरा त राख्छ नै, अब त्यसमा पो छोरी चेलीले हुन्छ हुँदैन भन्ने त्यहाँ पो उसले पो डिसिजन लिने हो त नि।
ए ए मिल्छ कि मिल्दैन यो गर्नु भन्ने कुरो डिसिजन छोरी मान्छे लिने हो।
छोरी मान्छेले लिएपछि पो छोरा मान्छेले पनि ल हुन्छ भन्छ त नि।
ए तपाईँले पनि ट्राई चाहिँ गर्नुभयो, कोसिस गर्नुभयो?
त्यस्तो होइन र, ए हावा त फेरि जतिखेर पनि त्यो कुरा नगर्न फेरि।
होइन, मैले रियालिटी सोध्दैछु।
ए छैन, ए त्यो त होइन।
यदि पलको ठाउँमा तपाईँ भइदिएको भए के गर्नुहुन्थ्यो?
पलको ठाउँमा म भएको भए, अब पलको ठाउँमा हाम्रो पल्साको ठाउँमा म भएको भए पनि सायद हामीले कुरा राखिन्थ्यो होला, मलाई मन पऱ्यो मन पऱ्यो, तर केटीले पनि हुन्छ नभनी त त्यत्तिकै त्यो मान्छेले जबरजस्ती गरेर उ त गर्ने भएन। अब ऊ एकदम रेपिस्ट खालको मान्छे नै हो भने त जबरजस्ती जङ्गली ऊ जस्तो गर्ने नै भयो, न त त्यस्तो होइन भने त यस्तो हेर्दा त अनुशासन भएको हुनुहुन्छ, त्यसो जबरजस्ती त गर्नु भएन त केटीलाई। अनि के को नाबालिका, यो नेपालको कानुन पनि अलिक भएको छैन क्या, नारी भन्दैमा पुरा फ्रिडम दिने होइन, छोडिदिने, नाबालिका भन्ने छोड्ने, अनि त्यसपछि सोझो मान्छे एकदम फसिरहेछ क्या, के को कानुन भन्छ नि। यो मेन गरी यो म पुलिस दाइहरू सबैलाई रेस्पेक्ट गर्छु, पुलिस आर्मी जति पनि हुन्छ सबैलाई रेस्पेक्ट गर्छु होइन, तर उहाँहरू पनि पढेर आउनुपर्छ क्या, पढेको मान्छेले मात्रै अलिक दिमाग के अरे सोच्ने गर्छ, त्यो नपढेको पुलिस भएर धेरै
ठिक छ, पलको ठाउँमा त्यसो गर्नुहुन्थ्यो। तपाईँ समीक्षाको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो? तपाईँको बहिनी अथवा तपाईँको छोरी समीक्षा भइदिएको भए चाहिँ के गर्नुहुन्थ्यो? पलको ठाउँमा त त्यो भयो
त्यस्तो होइन। हामी सबै नेपाली जनताको दिदी बहिनी हो उहाँ, त्यो मेरो बहिनी
होइन? त तपाईँ आफ्नो मानिलिनुहोस्, तपाईँको आफ्नो घरकै बहिनी, आफ्नै आमाको एउटा कलेजी सिरानी गरेर जन्मेको बहिनी रहेछ भने के गर्नुहुन्थ्यो?
त्यस्तो होइन, म सिधै त्यो बहिनीकै दोष दिन्छु।
ए
उसले पनि त त्यहाँ कराउनु सक्छ नि, ल उसलाई जबरजस्ती गरेको भए, तर उसले जबरजस्ती होइन, उसको मन मिलेर गरे हो नि त, उसले त जे कुरा गर्नु थियो गर्यो। अनि लास्टमा जुनै इन्टरभ्यू पनि म मनपर्छ मनपर्छ भनेर झुमिरहेछ, अन्त ऊ आफै चम्किरहेछ त, अनि के गरोस् त अब, चाहियो होला भनेर अब के भयो भयो के थाहा नि मलाई अब। केटी आफै चमचम गरिरहेछ त, अनि त्यहाँ हेर्नु न हरेक इन्टरभ्यू नदेखेको हो र, अहिले चाहिँ फेरि आएर के अरे अब भनौँ न उता मात्रै दोष दिएर हुन्छ, दुवैजनालाई कि सजाय भोग्नु पऱ्यो कि एउटालाई मात्रै हुँदैन, दुवैजनालाई थुन्नु पऱ्यो थुनेदेखि,
ए दुवैजनालाई जेलमा सँगै हाल्नु पऱ्यो।
अनि थुनेपछि सँगै थुन्नुपर्छ नि, त्यहीँ एउटालाई मात्रै कहाँ हुन्छ त। अनि
तर यसो गर्दा कला क्षेत्रको त बदनाम देखियो नि।
बदनाम हो, त्यो बदनाम गर्नलाई थुनेर राख्नु पऱ्यो, अनि त्यसपछि अरू बदनाम हुँदैन, त्यही हो।
अब यसमा त फसाउने षड्यन्त्र पनि गरेको भन्ने बाहिर आएको छ, यथार्थ के हो होइन?
त्यही त मैले यो यसो
जुन दुर्गेश थापाको टिमले चाहिँ फसाउन यस्तो गरिएको हो भनेर चाहिँ बाहिर आएको छ, यथार्थ के हो अनुसन्धानले बताउला। यदि फसाउन खोजेकै रहेछ भने, पल्सामाथि जाल गरिएकै रहेछ भने, साजिस गरिएकै रहेछ भने त्यता चाहिँ के हुन्छ होला?
यदि यो दुर्गेश थापाको टिमले फसाउनु खोजेको रहेछ भने तिनीहरूलाई चाहिँ के अरे यो हाम्रो देशभरिको जनता मिलेर हामी कलाकारहरू मिलेर बहिष्कार गरेर अब केही पनि उनीहरूलाई गर्न नदिएर सजाय भोग्नु दिनु पर्यो, नत्रखेरि यदि फसाउनु खोजेको रहेछ भने चाहिँ उनीहरूलाई छोड्नु पनि हुँदैन। हामी जस्तो मान्छे नत्र फेरि हामी जस्तो कलाकारको सधैँ सधैँ बदनाम हुँदै जान्छ, त्यही भएर तिनीहरूलाई कि छोड्नु हुँदैन। यदि फसाउनु खोजेको रहेछ भने चाहिँ अब के भयो, हाम्रो तर्फबाट के गर्नु सक्छ हामी गरिन्छ, नत्र अब के भन्नु अब।
तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ के गर्नु? तपाईँ पनि कलाकार हो, तपाईँलाई पनि भोलि फसाउन सक्छ, तपाईँ पनि कलाकार त गरिरहनु हुन्छ, भोलि तपाईँमा पनि कोही आरोप लगाएर एउटा दोस्तीको नाम, एउटा साथीको हात अगाडि बढाएर पछाडि छुरा रोप्न सक्छ।
हजुर,
यदि तपाईँलाई त्यस्तो पर्यो भने के गर्नु?
यदि त्यो दुर्गेश थापाको टिमले फसाउनु खोजेको रहेछ भने त्यो मुलाहरूलाई सधैँको लागि जेलमा कोच दिनुपर्छ। गीत गाउँछ पनि नाना थरीको होइन, घरि के भन्न हुन्छ, घरि पुतली भन्न हुन्छ, घरि के अरे ख्यासा पुतली रे के भने त्यो गीत मिनिङै छैन, मिनिङै छैन, बिना कारण उफ्रिरहेछ।
ख्यासा पुतली। तर त्यो त लोकल भाषा अरे नि त।
खोइ लोकल भाषा कस्तो खालको ख्यासा पुतली हो म थाहा छैन, पुतली उडेको देखाएको छु।
ठ्याक्कै भनिदिनुहोस्, तपाईँ के गर्नुहुन्छ दुर्गेश थापाहरूको टिमलाई यदि उहाँहरूले जाल गरेको रहेछ भने, यदि फसाउन खोजेको रहेछ भने?
यदि जाल झेल गरेको रहेछ, फसाउनु खोजेको रहेछ भने तिनीहरूलाई मैले भने नि सधैँको लागि जेलमा कोच्नुपर्छ, नत्र त अरू कलाकार पनि त्यसरी मार्न पर्छ नि त नि। त्यसको कारणले अरू कलाकार पनि
तपाईँले खोज्ने हो र जेलमा कानुनले खोज्ने हो नि?
कानुनले कोच्नु पर्ने हो। टुवा पर हेरी हेरी मात्रै बस्छ त्यो कानुन।
कानुनले खोजेन भने, कानुनले खोजेन भने के हुन्छ?
कानुनले कोचेन भने हामी जनता मिलेर गर्नु पर्यो, हामी कलाकार मिलेर कोच्नु पर्यो।
के कहाँ खोज्नुहुन्छ?
कहाँ कोच्नु त्यसलाई? अब न्यु खोज्न आयो भने त कोचिदिन्छ नि जता पनि, के
कुनातिर?
जता पनि कोचिन्छ नि, न्युै खोज्छ भने त के नि अब के भन्नु
भनेपछि तपाईँ पनि यस्तो क्षेत्रमा धेरै अनुभवी हुनुहुन्छ।
होइन।
अघि जुन व्याख्या गर्नुभयो नि तपाईँले।
सुन्नु न सर, कलाकारमा लागिसकेपछि मैले जबरजस्ती कसैले केही गरेको पनि छैन होइन, मेरो आँखा अगाडि त्यस्तो अन्याय भएको देखेको पनि छैन। जुन अहिले पल र समीक्षाको कुरा निस्क्यो, अब होटेलदेखि यताउति भनेर के के कुरा मैले सुने, अब थाहा भएन है मलाई, फेरि टिकटकमा यसो फ्याटाफुटा हेरेको मैले मजाले टिकटकको 15 सेकेन्डमा मजाले सुनेको छैन। अब मलाई तर जति पनि त्यो केस आउँछ नि, अब एउटा ठ्याक्कै एउटा इन्टरभ्यू देखेँ, समीक्षा के अरे चुरफुरिँदै के अरे मसँग जोडी मिल्छ भन्नेको चाहिँ देखिरहेको थिएँ। त्यहीँबाट यसो सोचेँ अब यो केटी पनि त्यस्तै हो, अब भनौँ न अब केटी त ल निर्दोष होला,
तपाईँले त व्यक्तिगत लान्छना लाउँदै हुनुहुन्छ यस्तै हो भनेर।
अब उसले मैसँग जोडी मिल्छ भनिरहेको छ त जेमा पनि, अनि के भन्नु त नि, कसले त भनेको छैन नि त।
तपाईँले यस्तै हो भनेर कसैको चरित्र हत्या गर्नु मिल्छ?
कस्तो चरित्र हत्या भने त्यसलाई चरित्र हत्या भन्नु मिल्छ? यदि मैले भने नि कानुनले सजाय दिन्छ भने दुवैजनाले दियोस्, नत्र एकजनालाई मात्रै हुँदैन।
तपाईँ के गर्नुहुन्छ?
म अब भनौँ न म प्रहरीको ठुलो मान्छे भए दुवैजनाले जेलमा कोचिदिन्छु।
तपाईँ त भाले डन जस्तो मान्छे डराएको आज? दुर्गेश थापाको टिमसँग डराएको हो कि पल शाहसँग कि समीक्षासँग डराएको तपाईँ?
कस्तो डराउनु, किन डराउनु भने तिनीहरूसँग त्यो को हो र भने तिनीहरू चाहिँ। तर म डन छन्, सुन्ने सर यहाँ म डन छन् के होइन, मसँग एउटा कलाकार क्षेत्रको सुन्नु न, एउटा कलाकार क्षेत्रकोले नाम कमाएको डन हो।
तपाईँले त केही भन्नु भएन त आज। तपाईँ त भाले डनै भन्ने, तपाईँ भाले डन हो नि त। हजुर।
कलाकार क्षेत्रमा अब डन त कति हुन्छ सिरियलमा, अरू अरू डनहरू पनि अब गर्दै हुन्छ, तर उहाँ पो अब गर्दै हुन्छ, सिरियलमै सीमित रहनुभयो। अब म के के कारणले अब माथि उठेँ, तर एउटा कलाकार क्षेत्रमा देखाएको नाम हो नि त डन त मेरो, म डन होइन।
तर कलाकार त मात्रै होइन, साँच्चैको डन भन्छ नि त भाले डनलाई त।
ए म त डन छन् होइन, म होइन, कोही पनि छैन डन। राम्रो काम गर्नेलाई डन भन्ने हो। यत्रको
तपाईँ कस्तो खालको भाले डन हो त?
अब कपाल ठाडो छ अनि भाले भएपछि डन भएको नि।
भाले भनेर के भन्न खोजेको तपाईँ? कस्तो कुखुराको भाले हो कि कस्तो मान्छेको भाले?
त्यस्तो होइन, भाले भनेको हामी केटा भनेको सबै भाले हो, तपाईँ पनि भाले नै हो, केटी भनेको पोथी हो, थाहा छैन त्यो लिङ्ग पुलिङ्ग भन्ने कुरा तपाईँ कस्तो बुझ्नुहुन्न क्या यार।
ए भनेपछि तपाईँ मान्छेको भाले।
हजुर म मान्छेको भाले, हामी केटा
तर आज तपाईँ डराए जस्तो देखियो,
कोसँग चाहिँ डराउनु भने बिना कारण बिना गल्ती होइन। हेर्नु न मैले भने नि
बोल्नु डराए जस्तो लाग्यो। भोलि भोलि पनि मलाई पनि अप्ठ्यारो पर्छ कि भनेर डराए जस्तो लाग्यो।
के को अप्ठ्यारो नि, ए भएको कुरामा बोल्नु परेन, अप्ठ्यारो चाहिँ के को लागि अप्ठ्यारो? त्यसले गल्ती गरेछ भने त सजाय भोग्नु पऱ्यो नि।
कसले?
त्यो दुर्गेशको टिमले अब पलले गरेछ भने पलले गल्ती भोग्नु पऱ्यो, त्यो समीक्षाले गरेछ भने समीक्षा के को नाबालक साबालक हुँदैन। दुवैजनालाई पल र समीक्षाको बारेमा चाहिँ म अरू केही भन्दिनँ, दुवैजनाले के भोग्नुपर्छ सजाय।
ए नाबालिग हुँदैन भनेपछि?
कहाँबाट हुन्छ? विदेशको तपाईँले हिस्ट्री चेक गर्नुभएको छैन?
ए भनेपछि
बच्चाले आमा बाउ सबैलाई छुरी घोपेर मारेछ।
5-6 वर्षको बच्चीलाई पनि गरे भयो, अथवा 5-6 वर्षको बच्चीसँग फिजिकल रिलेसन गरे भयो तपाईँको हिसाबले चाहिँ के भन्नुभयो तपाईँले?
त्यो कुरा गर्छ यार समीक्षाले नै आफै के अरे हुन्छ नभनी गर्छ त्यत्तिकै जबरजस्ती यार।
तर नेपालको कानुनले त 18 वर्षभन्दा मुनिको त नाबालिग भनेको छ नि त, परिभाषा गरेको छ नि त।
ए यो कानुन छ नि, यो नपढेको अलिक पुलिसहरू नपढेको
भोलि तपाईँलाई अप्ठ्यारो पर्ला, कानुनको खिल्ली उडाउँदै हुनुहुन्छ,
कसले उडायो भने यहाँ मेरो पनि एउटा केस छ, तर सल्भ गर्नु सक्यो वाइगा।
नाबालिग होइन भनेर खिल्ली उडाउनु भयो।
तिनीहरू त जोसँग पैसा छ अलिकति उ गर्नु सक्यो तिनीहरूलाई मात्रै उ गरेर हुन्छ न छ नि, अब छोडिदिउँ त्यो केस सेस त्यस्तै छ।
के छ तपाईँको केस भनिदिनुहोस्,
त्यो मुलाहरू मेरो केस चाहिँ केही गर्नु सक्दैन, वाइगा नाबालक न साबालक। मेरो केस पनि छ, हनुमान ढोकामा छ, अब छ नि जता जता हुने ठाउँमा, तर तिनीहरूले गर्नु सक्यो सकेन नि।
भनिदिनुहोस्, आज खुलाइदिनुहोस् आज के केस छ यहाँ, आज दर्शकले थाहा पाउन चाहन्छन् के केस छ भन्नुहोस्।
वाइगा किन सकेन थाहा छ? सुन्नु यहाँ, जो मान्छे यहाँ मान्छे मारेर होइन, अब भनौँ न अनेक थरी अनेक अनकायती भनौँ न मान्छे मार्ने, हरेक कुरा रेपसेप गर्ने, पैसा टन्न पेल्यो भने चाहिँ छिनमै निस्किने, अनि सोझो साझोलाई चाहिँ त्यो कानुन सिकाउँदै बस्ने त्यस्तो भयो।
सोझोको पल्सालाई सोझो भन्न खोज्नुभएको?
ए यो दुईजनै त्यो त्यस्तै हो, म सोझो भन्दिनँ कसलाई पनि, दुईजनै त्यस्तै हो, दुवैजनाले भोग्नुपर्छ भने नि।
ए भनेपछि मिलेमत्तमा उनीहरू गरे, पछाडि चाहिँ मन नमिल्दा बाहिर आए भन्ने खोज्नुभएको।
मिलोमतोमा त गऱ्यो त, त्यही त हो नि, मिलोमतोमा गऱ्यो। अनि त्यसपछि अब के भन्नु अब खोइ त्यो मिलोमतोमै हो, अरू त केही पनि होइन।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त्यही भन्छु, यदि यो दुर्गेश थापाको ऊहरूले अब त्यो अस्ति भर्खरको के भन्ने आइरहेको थियो नि एउटा, फेरि मालिक के अरे अर्को आएको छ नि त्यसको म्यानेजर स्यानेजर के भन्ने। अब त्यो म्यानेजरहरूले यति त्यस्तै गर्नु खोजेको रहेछ भने तिनीहरू लगेर सधैँ खोज्नु पऱ्यो। यो मिडियामा प्यार प्यार प्यार।
तपाईँलाई म्यानेजरको भनाइमा कतिको सत्यता लाग्छ?
मैले त खासै इन्टरभ्यू हेरेको छैन, हिजो एउटा कहाँ फ्याट्टै देखाएको थिएँ है। अब हामीले फसाउनु खोज्यो, हामीले यस्तो गरे भनिरहेको थियो। त्यति अब सत्य हो रहेछ भने उनीहरूलाई चाहिँ कानुनले अब सजाय दिनु पऱ्यो। तर हाम्रो कानुन पनि कस्तो छ भने अब अलिक सोझो मान्छेलाई धेरै नै दबाउनु खोज्छ क्या।
तपाईँ विश्वास मान्नुहुन्छ उहाँ म्यानेजरले जुन मिडियामा आएर भन्यो, तपाईँलाई कतिको विश्वास लाग्छ?
खै मलाई त त्यसको कुरा होइन जस्तो लाग्छ है, यो कसैले फेरि अर्को कुरा भन्नु लाग्यो जस्तो लाग्छ। हुन त अब कतिजना यहाँ कलाकारहरू भाइरल नभएर फेमस नभएर भाइरल भइन्छ कि भन्ने तरिकाले मिडियामा बोल्न आउनेहरू पनि छन् है। म त त्यस्तो कुरा चाहिँ वास्ता लाग्दैन, तर
भनेपछि म्यानेजरले भेटेको झुटो लाग्छ तपाईँलाई?
खै त्यसको कुरा त्यस्तै झुटो झुटै लाग्छ।
पत्याइहाल्नु पनि नसक्ने अवस्था तपाईँको मतलब।
हजुर, त्यस्तै खालको छ। तर यस्तो त हो नि, पल्लो समीक्षा पनि के भयो त, दुवैजनालाई राखेर कुरा गर्नु पऱ्यो नि त। ए हावा कुरा म्यानेजर ठोक्या छ घरि को भनेको छ, त्यो दुईजनालाई सँगै राखेर कुरा राखेपछि पो छलफल हुन्छ त, के सही के गलत भन्ने त।
तपाईँले के सुझाव दिनुहुन्छ पल्लो समीक्षालाई? के उनीहरू बिहे गरोस् भन्ने चाहनुहुन्छ? अझै प्रहरीमा उजुर पर्दैमा सब सर्वस्व बिग्रिने होइन, अब उनीहरूले मिलेर 1 वर्ष 2 वर्ष पछाडि बिहे गर्दा हुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यही हो, अब उहाँहरूको नामसँग जोडिएर यो आएको सम्बन्ध कुरा हो होइन, त्यसकारण केही पनि बिग्रेको छैन।
अब बिहे गर्नुपर्छ भन्नुहुन्छ,
अब उहाँ दुईजना अब मिलेर बिहे गरेर बस्नु चाहनुहुन्छ भने पनि केही जिन्दगी बिग्रेको छैन होइन।
तर मिल्न सक्ने सम्भावना पनि त रहेन, यत्रो हल्ला भइसक्यो, जगजाहार भइसकिसक्यो।
मेन गरी हल्ला गर्नेलाई चाहिँ ठोक्नुपर्ने हो क्या मर्ने गरी होइन। त्यो अब गर्ने बेला अनेक गर्ने त दुईजना गर्ने, अब त्यहाँबाट मेन गरी त्यो समीक्षालाई कुरा निकाल्ने त्यो जुन मान्छे त्यसलाई ठोक्नु लाउनु पर्ने मेन गरी।
तर समीक्षा त म अन्यायमा परेँ, त्यही भएर बाहिर बाध्यता निस्केको भनेको छिन् नि त।
अन्याय त कसरी निस्किन्छ? अब पलको गर्लफ्रेन्ड थियो होला 4-5 वटा, त्यसपछि अब उसलाई अब अलिक ऊ हुँदै गयो, पिर पर्दै गयो, त्यसपछि अन्याय भन्यो नि। मोज गर्ने बेला गर्ने, अनि के को अन्याय नि? मोज गर्ने बेला आनन्दले गर्ने, अनि यत्रोको नाबालिका ऊ भनेर बसेर हुन्छ? त्यस्तो हुँदैन नि त नि।
भनेपछि अब तपाईँले
ल उयो नाबालिकाले त झन् घरमा गएर पो सुनाउँछ त नि, थाहा छैन एउटा कुरा, बच्चाले तपाईँलाई सुनाइहाल्दैन। के भयो भने स्कुलमा तपाईँलाई प्याट्ट कुटे पनि घरमा गएर भन्छ, हो नाबालिका त्यस्तोलाई भन्छ। हरेक कुरा गर्ने बेला ए मस्त गर्ने, अनि लास्टमा उसलाई अब पलले अलिअलि वास्ता नगरेपछि उसले पनि त त्यो बेला त ऊ गरेर अब भनौँ न, उसले पनि यदि ल पलले म तिमीलाई माया गर्छु बिहे गर्छु भनेको भए त उसले पनि घरमा नाबालिका भएपछि त घरमा भन्थ्यो नि त। हो त्यही हो।
भनेपछि यदि जालझेल गरेर उचाल्ने पछार्ने काम दुर्गेशको टिमले गरेको रहेछ भने तपाईँ के गर्नुहुन्थ्यो? कठालो समातेर घिसार्दै लानुहुन्थ्यो हनुमान ढोका?
म पुलिस भए त लग्थेँ, अब कानुनले गर्छ, कानुनले गर्छ भन्नुहुन्छ हरेक कुरा।
तपाईँ सिभिल पुलिस हो,
अब त्यस्तै न्युै खोज्यो भने त जे होला होला नि होइन।
तपाईँ भालेडनको नाम राख्नु पऱ्यो नि त।
त्यस्तो होइन, म डन होइन, म त एउटा कलाकार हो क्या, डन छन् केही पनि होइन, डनै छैन नि। ए त्यो यति मान्छे बोकेर जाँदैमा डन हुन्छ? उसो भए त म भोलि मसँग 100 जना केटा होला, म डन भन्दै हिँड्छु, ए 2-3 जना बजाउँला, फेरि अर्को ठाउँमा अर्को होला।
होइन, डन नभए तपाईँ एउटा कलाकार हो, भोलि तपाईँलाई पनि पर्न सक्छ। के तपाईँ कठालो समातेर लानुहुन्छ घिसार्दै?
ए पर भने त खुकुरी निकालेर हानिदिन्छु, जसलाई हो त्यसलाई सिधै हानिदिन्छु, ल
खुकुरी होइन, कठालो समातेर सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु, ल कसलाई समात्नु पर्ने। यदि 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 म गल्ती छैन भने सिधै म त गएर हानिदिनु सक्छु, खुकुर लाएर हानिदिन्छु।
जो जो जालझेल गर्ने उचाल्ने पछार्नेलाई के गर्नुहुन्छ? कठालो समात्नु, खुकुरी लगेर हानिदिनुहुन्छ?
आफ्नो गल्ती छैन भने सिधै हानिदिन्छु, जहाँसुकै होस्, चाहे म एक्लै परौँ।
तपाईँले धम्की दिएको हो,
कसलाई चाहिँ धम्की दिएको? ए तपाईँ यार होइन, आफू अन्यायमा परिसकेपछि त यसै भएन उसै भएन, गर्नु परेन आफ्नो लागि, बरु गएर 100 वर्ष जेल बसिन्छ मरिन्छ।
खुकुरीले हान्छु भन्नुहुन्छ। कसलाई हान्छु भन्नुभएको त खुकुरीले?
जसले मलाई फसाउनु खोज्छ बिना कारण त्यसलाई, अनि बिना कारण फसाउनु खोज्नेलाई त छोड्नुहुन्छ त अनि।
ए तपाईँलाई फसाउनु खोजेलाई चाहिँ, दुर्गेशको टिमलाई त होइन नि।
त्यसको उसको टिमलाई मैले किन गर्नु, कानुनले गर्छ। तर अब ऊ त्यतिकै यो इन्टरभ्यू हेरेर न्यु खोज्न आयो भने त गर्नु परिगयो नि।
हस्, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा के भन्नु, अघि पनि अन्तिममा त भनेको। अब मैले भने के भन्छु भने यो पल र समीक्षाको जुन केस छ, अब दुवैजना यति त्यस्तो सर्वस्व केही पनि सिद्धिएको पनि छैन, उनीहरू दुवैजना मिलेर बिहे गरेर बस्नु सक्छ। न त यदि कानुनले सजाय दिन्छ भने दुवैजनाले दियोस् भन्न चाहन्छु, दुवैजनाले दियोस्। त्यो नाबालिका यताउति भनेर छोड्ने कुरा हुँदैन। यदि नाबालिका त्यस्तो रहेछ उहाँले लाग्छ भने उहाँहरूले एकचोटि सुन्नु न, उहाँले के अरे हिस्ट्री चेक गर्दा हुन्छ। सानो सानो बच्चादेखि विदेशमा धेरैजना जेलमा परेर बसिराख्नु भएको छ अहिलेसम्म पनि, बच्चादेखि बुढो भइन्जेलसम्म।
किनकि सानैदेखि बाबुआमाको हत्या गर्ने भएको कारण तिनीहरूलाई चाहिँ त्यहीँ सबक सिकाएर राखेको छ।
हस्, thank you.
हस्।